अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौं महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा तत्कालीन प्रशासकीय अधिकृत हाल सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियार समेत 7 जना विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनीहरूसँग 4,31,72,287 रुपैयाँ बिगो मागदावी भएको छ। परियार सहित महानगरका निर्देशक रविनमान श्रेष्ठ, निर्देशक शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल, इन्जिनियर जनार्दन गिरी विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वसुन्धरादेखि मेपीसम्म सामाखुशी करिडोरको ढल निर्माण कार्यको ठेक्कामा बोल कबोल भन्दा बढी मूल्यलाई ठेक्का दिएको भन्दै उनीहरू विरुद्ध भ्रष्टाचार अभियोग लगाइएको छ। उक्त ढल निर्माणमा समानान्तर निर्माण सेवा प्रणाली र कल्पवृक्ष कोहिनूर जेवीले ठेक्का हालेका थिए। त्यसमध्ये समानान्तरले कम मूल्यमा बोलकबोल हालेको थियो भने कल्पवृक्ष कोहिनूरले बढीमा ठेक्का हालेको थियो। बोलकबोलमा बढी मूल्यमा ठेक्का हाल्ने कल्पवृक्ष कोहिनूर जेवीलाई निर्माणको जिम्मा दिएको भन्दै उजुरी परेको थियो। यसैबीच अख्तियार सहित संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिटमाथि सर्वोच्च अदालतले सुनाउने भनिएको रिटको फैसला सरेको छ। फैसला असार 18 गते हुने भएको छ। संवैधानिक इजलासका न्यायाधीशहरूको राय नमिलेका कारण अन्तिम समयमा आज फैसला सरेको स्रोतले जनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदीको संयुक्त इजलासमा गत माघ 30 गतेदेखि उक्त मुद्दामा नियमित सुनवाई भएको थियो। जसअनुसार गत जेठ 1 गते सुनवाई सकिएपछि बुधबारका लागि निर्णय सुनाउने मिति तोकिएको थियो। सोही बमोजिम बुधबार प्रधान न्यायाधीश राउत सहितको 3 संवैधानिक इजलास तोकिएको थियो, तर गोला तानेसँगै बिहान 11 बजेदेखि नै प्रधान न्यायाधीश राउतको च्याम्बरमा न्यायाधीशहरूको छलफल भएको थियो। सोही मुद्दाका सम्बन्धमा 5 घण्टादेखि प्रधान न्यायाधीश सहित न्यायाधीशहरू छलफलमा जुटेको सँगै अन्य मुद्दाहरू हेर्न नभ्याइनेमा राखिए पनि अन्तिम समयमा आएर फैसलाको मिति समेत सारिएको छ। यो विवाद करिब 4.5 वर्ष पुरानो हो। 2077 वैशाख 8 मा सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066 संशोधन गर्न अध्यादेश जारी गर्यो। अध्यादेशले परिषदको अध्यक्ष प्रधानमन्त्री सहित तत्कालीन बहाल सदस्यको बहुमत उपस्थित भएमा गणपूरक संख्या पुगेको मानिने र सोही बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था ल्याएको थियो। प्रधानमन्त्री ओलीले आफैलाई शक्तिशाली बनाउन यस्तो व्यवस्था ल्याएको आरोप लाग्यो, तर अध्यादेशको व्यापक विरोध भएपछि 4 दिनमै अर्थात् वैशाख 12 गते अर्को अध्यादेश मार्फत उक्त व्यवस्था खारेज गरियो। त्यसपछि असार 15 मा संघीय संसदले अध्यादेशको स्थानमा पुरानै व्यवस्था कायम गर्यो। 2077 मंसिर 30 मा सरकारले पुनः अध्यादेश ल्यायो र फेरि बहुमत सदस्यको उपस्थिति र निर्णय पर्याप्त हुने व्यवस्था गरियो। सोही दिन परिषदको बैठक बसे पनि तत्कालीन राष्ट्रिय सभा अध्यक्षले सिफारिस नभएको जानकारी दिए, तर पनि सो अध्यादेश तथा त्यस बमोजिम नियुक्ति सिफारिस सम्बन्धी निर्णय गरिएको भए बदर गर्न माग गर्दै भोलिपल्टै सर्वोच्च अदालतमा रिट समेत परेको थियो। यस्तै अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मंसिर 30 को बैठकले संवैधानिक निकायका लागि 38 जनाको नाम सिफारिस गर्यो र पुस 5 मा संसद सचिवालयलाई पत्राचार गरियो। सोही दिन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पहिलो पटक विघटन गरे। सोही बीच 2077 पुस 17 देखि पुस 26 गतेसम्म राष्ट्रिय सभाको अधिवेशन चालू रहेको थियो। राष्ट्रिय सभामा अध्यादेश पेश गरियो, तर सभाले अध्यादेश स्वीकार गरेन। त्यसपछि माघ 21 मा 38 मध्ये 32 जनालाई नियुक्त गरियो, तर फागुन 11 मा सर्वोच्चले प्रतिनिधि सभा पुनः स्थापित गरिदियो र फागुन 23 देखि जेठ 6 सम्मको अधिवेशनमा अध्यादेश पेश भए पनि पुनः अस्वीकृत भयो। 2078 वैशाख 21 मा सरकारले पुनः अध्यादेश ल्यायो र मंसिर 30 को अध्यादेश खारेज गर्यो र त्यही व्यवस्था दोहोर्यायो। वैशाख 26 मा परिषदले 20 जनाको नाम सिफारिस गर्यो र जेठ 8 मा दोस्रो पटक संसद विघटन भयो। त्यसबेला पनि जेठ 30 गते अध्यादेश सिफारिस बदर गर्न माग गर्दै पुनः सर्वोच्च अदालतमा रिटहरू परे, तर सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा असार 10 गते संसदीय सुनवाई बिना नै थप 20 जना संवैधानिक पदाधिकारी नियुक्त गरिएको थियो। असार 28 गते पुनः सर्वोच्चद्वारा संसद पुनर्स्थापनाको फैसला भई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन परमादेश जारी भयो। देउवा नेतृत्वको मन्त्री परिषदको सिफारिसमा साउन 3 गते राष्ट्रपतिद्वारा अध्यादेश खारेज गरियो। अहिले कतिपय पदाधिकारीको कार्यकाल सकिन लाग्दा केहीको 1.5-2 वर्ष बाँकी रहँदा समेत सर्वोच्चले अन्ततः सुनाउने भनिएको फैसला पनि फेरि सरेको छ।